हामीलाई त त्यस्तो किसिमको एउटा आत्मीयता चाहिएको छ, हामीलाई त त्यस्तो किसिमको एउटा साथ चाहिएको छ, त मलाई त त्यो किसिमको एउटा सम्मान चाहिएको छ। हेर छोरी,
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
आज म तपाईलाई तीनवटा छोराछोरीको बुवा आमाको कथा सुनाउँछु जो चाहिँ नेपालमै हुनुहुन्छ अनि छोराछोरी विदेशमा। र यो कथा तपाई हाम्रो कथा पनि हुन सक्छ हेर्नुहोस्। र यस्तै खालको प्रसङ्गहरू सुन्न रुचाउनुहुन्छ भने यहाँले हाम्रो हिट्स एफएमको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मन परेमा सेयर तथा लाइक पनि गरिदिनुहोला। र कथा कस्तो छ भने बुवा आमा नेपालमा, छोराछोरी विदेशमा, त्यसमध्येको एउटा छोरी चाहिँ बुवा आमासँग केही समय साथ बिताउनको लागि भनेर नेपाल आएकी हुन्छन्। र यस्तैमा एक दिन बुवाले छोरी म ब्याङ्क जान्छु है भनेर निस्किन लाग्दा छोरीले पख्नुहोस् न बुवा, म पनि जान्छु तपाईँसँग साथी भनेर सँगै गइन्। अनि ब्याङ्कमा गएको त्यो घाममा अनि त्यहाँ गएर फेरि लाइन बसेको बुवालाई सबै कुरा हेरिरहँदाखेरि बुवा आमा बुढाबुढी भए, एक्लो पनि भइसके है, कोही छैन भन्ने उनलाई एकदमै माया लाग्यो। त्यसपछि उनले फर्किने बेलामा बुवालाई के भनिन् भने, बुवा तपाईँ अब बुढो पनि भइसक्नुभयो, अब यसरी ब्याङ्कमा धाइरहने, अब आमा पनि यताउति काहीँ सामानहरू किनमेल गर्न गइरहने भन्दा बरु सजिलो हुन्छ, म तपाईँहरूको लागि एउटा व्यवस्था गरिदिन्छु, इन्टरनेट ब्याङ्किङ र अनि अनलाइन सपिङको व्यवस्था गरिदियो भने त तपाईँले घरै बसी बसी ब्याङ्कमा जानै पर्दैन नि, पैसा आइहाल्छ, अनि त्यही पैसाले तपाईँले घरै बसी बसी अनलाइन सपिङ गर्न पनि सकिहाल्नुहुन्छ भनेर छोरीले भने। त्यसपछि बुवाले के भन्नुभयो भने, छोरी हामीलाई इन्टरनेट ब्याङ्किङ र अनलाइन सपिङको कुनै रहर छैन, हामीलाई त हेर अब तिम्रो आमाले बिहान बिहान जहिले पनि तरकारी फलफुल किन्न जाने, अनि त्यतिखेर कहिलेकाहीँ घुँडासुँडा दुखेर जान सकिनन् भनेदेखि त्यो तरकारी पसले साउजीले चाहिँ यहीँ घरैमा आएर तरकारी फलफुल पुर्याउन आउँछ र आमा तपाईँलाई के भयो आउनु भएन त भन्दै आउँछ। हामीलाई त त्यस्तो किसिमको एउटा आत्मीयता चाहिएको छ। अनि म ब्याङ्क जान्छु, ब्याङ्क जाँदा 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 सबै स्टाफहरूले पनि मलाई चिन्न थालिसके, जहिले पनि बुवा आउनुभयो नमस्कार भनेर सबैजनाले कस्तो आदर सत्कार गर्नुहुन्छ। मलाई त त्यो किसिमको एउटा सम्मान चाहिएको छ हेर छोरी। अनि म जब पेन्सन झिक्न भनेर ब्याङ्क जान्छु नि, मसँगैका कति सहकर्मीहरू, मसँगैका साथीहरू भेट हुन्छ, उहाँहरू पनि पेन्सन झिक्न आइरहेको हुन्छ, अनि भेटेपछि हामी सँगै चिया खान जान्छौँ। हामीलाई त त्यस्तो किसिमको एउटा साथ चाहिएको छ। घरमा पनि बुढाबुढी दुईजना मात्रै छन् भनेर छरछिमेकीहरूले कहिलेकाहीँ यसो केही पाकेको कुरा खानेकुराहरू ल्याइदिनुहुन्छ। हामीलाई त त्यस्तो किसिमको एउटा माया चाहिएको छ, साथ चाहियो, सम्मान चाहियो, माया चाहियो, होइन, आत्मीयता चाहियो। हामीलाई यस्तो इन्टरनेट ब्याङ्किङ र अनलाइन यो सपिङको सुविधा हामीलाई चाहिएकै छैन छोरी भन्दा छोरीस्तब्ध भइन्। हेर्नुहोस्, र यो कथा खास भन्ने हो भने तपाईँ हामी सबैको कथा पनि हो, अथवा अहिले होइन भने पनि भोलि हुनेवाला छ। त्यसैले अब के भन्ने त फेरि, कसलाई भन्ने के, अब यस्तो समस्या त छ, कसलाई भन्ने भन्दा नेपाल सरकारलाई भन्ने त, नेपाल सरकारलाई ल न युवा युवतीहरू जति पनि छन् सबैलाई राम्रो रोजगारी देऊ भनेर बिन्ती गर्ने कि, अथवा होइन छोराछोरी अथवा भनौँ युवा युवती जो चाहिँ विदेश गइरहेका छन्, विदेशमा गएर पढेका छन्, शिक्षा आर्जन गरेका छन्, अनि त्यसपछि एउटा केही सिप पनि सिकिसकेका छन् र पनि फर्किन चाहँदैनन्, उतै भाँसिएका छन्, उतै बस्न खोजेका छन्, ती छोराछोरीलाई बिन्ती गर्ने त पढेर आओ भनेर कि कसलाई बिन्ती गर्ने, कि बुवा आमालाई बिन्ती गर्ने त? मेरो छोराछोरी त विदेशमा छन्, हाम्रा छोराछोरी त एकदमै फलानु देशमा छन्, अस्ट्रेलियामा छन्, अमेरिकामा छन् भनेर सान दिँदै हिँड्ने र समाजमा चाहिँ यो भन्यो भने नै हाम्रो एकदमै इज्जत रहन्छ भनेर चाहिँ नाक फुलाएर हिँड्ने बुवा आमालाई बिन्ती गर्ने कि कसलाई बिन्ती गर्ने त? अथवा यो सबै छोडौँ, बिन्ती गरौँ उनी ईश्वरलाई कि हामी सबैलाई सद्बुद्धि दिउन्। हामी यदि छोराछोरी हो भने हामीले बुवा आमालाई एक्लो पार्नुहुन्न भन्ने किसिमको हामीलाई सद्बुद्धि आओस् र हामी बुवा आमा हो भने छोराछोरीलाई पैसै कमाउनको लागि होइन, अब एकदमै समाजमा इज्जतै होस् भन्नको लागि, समाजमा राम्रो देखिन्छ भन्नकै लागि छोराछोरीलाई विदेश धपाउने त्यस्तो खालको बुद्धि चाहिँ बुवा आमालाई पनि नआओस्। अब देशमा पनि अलिकति राम्रो स्थितिहरू आउँदै जाउन् होइन भनेर चाहिँ हामी ईश्वरलाई प्रार्थना गरौँ, ईश्वरलाई बिन्ती गरौँ।
Hits FM 91.2.